कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत रहनुहोला। हामीलाई झुट्टा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन।
भने अब हामी चाँडोभन्दा चाँडो सुनसरी जिल्ला सिडिओ कार्यालय घेराउ गर्नको लागि हाम्रो आन्दोलन तयारी हुँदैछ।
राई, रामप्रसाद राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
Hello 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 hello. सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राईको तर्फबाट म हुन त राजनीतिज्ञ पनि होइन, म पोलिटिसियन हुँदै होइन, म साधारण श्रमदाता हुँ। म अभियन्ता पनि होइन, खासमा म साधारण श्रमदाता। मसँग समय थियो र मैले समय धरान निर्माणको लागि 2 वर्षदेखि दिइरहेको छु र पछिल्लो अवस्थामा दिदीबहिनीहरूसँग म सहकार्य गरिरहेको छु र दिदीबहिनीहरू सँगसँगै म श्रम गरिरहेको छु र दिदीबहिनीहरूले पनि श्रम गरिराख्नु भएको छ। र यो जुन आज 13औं दिनसम्म हाम्रा सम्पूर्ण श्रमदाताहरू भन्न रुचाउँछु म, हामी सबै श्रम गर्नेहरू नै छौँ यहाँ। र श्रमदाताहरू यो भानुचोकमा आएर यो टन्टलापुर घाममा पानी झरीमा आएर यो उभिरहनु हामीलाई रहर होइन, हाम्रो यो बाध्यता हो। हामी श्रममा विश्वास गर्छौँ, श्रम गरेर देश बनाउनुपर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ, यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडिको जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने, मलाई पनि रहर थिएन खासै यहाँ आएर बोल्नलाई र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएका थियौँ, अब भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। पिपी क्याम्पमा योभन्दा अगाडिका तपाईँ हामीले धेरै देखेकै हो। पिपी क्याम्पमा एउटा डाक्टरलाई रगत पक्ष हुने गरी, मरसन्न हुने गरी कुटपिट गर्दासम्म भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन। तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। राज्यले कि 13 दिनसम्म हाम्रा श्रमदाताले त्यसरी राखिरहँदाखेरि साबित गर्न सक्नु पर्यो अपराध के हो भनेर, होइन भने यसलाई राजनीतिकरण नगरियोस्, हाम्रो भनाइ त्यही हो। राजनीति गर्नेहरूलाई हेकाओस्, राज्यलाई हेकाओस्। हिजो नेपालमा प्रजातन्त्र कसरी आएको थियो भन्ने कुरो तपाईँलाई पक्कै पनि हेक्का होला। राणा शासनमा घोडा चढ्नु नपाएको मान्छेले राणा जत्तिकै धनी तर घोडा चढ्नु नपाउने, राणाले चाहिँ चढ्नु पाउने, अरूले जनताले चढ्न नपाउने प्रजातन्त्र त्यसरी आएको। वास्तवमा कारण चाहिँ त्यो हो। पछि विभिन्न त्यसमा थपियो होला मुद्दाहरू, तर एउटा घोडा राणाले चाहिँ घोडा चढ्नु पाउने, हामी जनताले किन नपाउने भनेर पहिलो मुद्दा त्यो विद्रोह थियो। त्यो अब अहिले हाम्रा दिदीबहिनीहरूलाई यसरी 12-13 दिनसम्म बिना आधार एउटा राज्यले एउटा जनतालाई, श्रम गर्ने जनतालाई यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्डभन्दा ठुलो काण्ड हुनसक्छ। यो आगो लाग्नलाई ठुलो मुस्लोले हुँदैन, एउटा झिल्का काफी छ। धरानी जनतालाई कृपया त्यो झिल्का नबन्नु होला। हामी अझै पनि भन्दैछौँ, हामीले श्रम संस्कृति पार्क क्षेत्रमा एउटा बुद्धको मूर्ति बनाउँदैछौँ, ध्यान गर्ने। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्।
विकास गर्छौँ। हामी बलबुताले न्यायसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानले हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। यसको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन। राज्यले त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, गोटी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। खुलेआम रूपमा धरानमा बिना वर्दीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडिओ चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यौन धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने। वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारबाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओ को अगाडि भनिएको छ, एसएसपी को अगाडि भनिएको छ। तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण नगरिकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत रहनुहोला। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ, तब हामीलाई गलत नदिए। हिजोकै जस्तो यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत झुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई झुटा मुद्दा लगाएर फेरि हिजोकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौँ। यो झिल्को मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। मैले भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुट्टा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि, हुन त सामाजिक सञ्जालले विकृति ल्याए भन्छन्, तर सामाजिक सञ्जाल नआएको भए हामीले अझ योभन्दा कडा झुट्टा मुद्दा लगाएर हामी सबैलाई फसाउने रहेछन्। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दुना 26 दिन पुऱ्याउन आँटिसके भनेपछि हिजोको जस्तो अवस्था भए झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन्। भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा होइन? हामी चाहिँ उनीहरूलाई घोडा चढ्न, गाडी चढ्न कुद बुझाउने होइन त? जसले पालिरहेछ उनलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ, ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त? हामीलाई यसरी नै कन्भिन्स गरेर होइन त? लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले सहयोग गरेका छौँ लोकतन्त्रको लागि। अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेछौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनेछौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यौ? केही कमी छ त? छैन। तिमीहरू पनि राणा र पञ्चायतकै शैलीको हौ र तिमीहरूको सत्ता जोगाउनको लागि अन्यायपूर्ण ढङ्गले जनताहरूलाई, एउटा श्रमदाताहरूलाई दमन गरिरहन्छ भने हेकाहोस्। हिजो यो भिड सानै थियो, अहिले हरेक दिन बढ्दैछ। किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले ऐक्यबद्धता जनाउनु हुँदैछ। त्यो भएर यो भिड बढ्दैछ। तसर्थ यो मुद्दा, अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर, उहाँहरू पनि धरानमै बस्नुहुन्छ। भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाबले पनि उहाँ साधारण जनता भोलि हुनुहुनेछ। त्यति बेला उहाँले हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँको अझै लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्। थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्। हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ। थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13-13 दिनसम्म, अथवा मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ। तर यो नबढोस्, यो मैले भनिसकेँ। एसएसपी भीम दाहाल सर र सिडिओ साहबले यो विषयलाई गम्भीर भएर सोच्नुहोला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ। हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। र म पनि भोलि फेरि आएर यस स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु। त्यो भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई, यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
संस्थाबाट, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका र पहिचानवादी मोर्चाले चाहिँ पहिलेदेखि नै यो आन्दोलनलाई समर्थन गरिराखेको छ र मोर्चाका संयोजकज्यू, स्वतन्त्र नागरिक संस्थाका संस्थापकज्यूहरू र म विभिन्न पदमा रहेर आफ्नो पदभार सम्हालिरहनुभएका विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट धन्यवाद, नमस्कार, सेवा र सेवा फ्याफुल्ला। हामीले राज्यलाई के अब कान खोल्नको लागि अर्को चरणको आन्दोलनको घोषणा गर्नुपर्ने हो कि के हो? यो हामीले नेपालको संविधानले लेखेको कानुन बमोजिमको आन्दोलनले राज्यले नसुने जस्तो छ। हामीले नेपालको संविधानमा जुन कानुन लेखिएको छ त्यो कानुनमा टेकेर हामीले राष्ट्रलाई, राज्यलाई, प्रशासनलाई सम्मान गर्दै हामीले आन्दोलन गरिराखेका छौँ र हाम्रो सम्मानलाई अपमान गरेको हो कि भन्ने हाम्रो बुझाइ पछिल्लो चरणमा हुँदैछ। आज 13 दिन भइसक्यो यहाँनिर के खान नपाएर, बस्न नपाएर, बोल्न नपाएर भानुचोकमा आएको हो हामी धराने जनताहरू। यसको जवाब राज्यले दिनुपर्छ। र सिडिओ, हाम्रा सिडिओजी हुनुहुन्छ अरे सुनसरीमा, उहाँ कहाँ हुनुहुन्छ? किन उहाँले चाहिँ यो मुद्दालाई सार्वजनिक गर्न सक्नु भएको छैन? चाँडोभन्दा चाँडो अब तपाईँले यो मुद्दालाई सार्वजनिक गर्नु भएन र ती हाम्रा थुनिएका निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गर्नको लागि चाँडोभन्दा चाँडो तपाईँले समय तोक्नु भएन भने अब हामी चाँडोभन्दा चाँडो सुनसरी जिल्ला सिडिओ कार्यालय घेराउ गर्नको लागि हाम्रो आन्दोलन तयारी हुँदैछ। यो हामीले आन्दोलन गर्नको लागि तयारी हुँदैछौँ। यो हामीले तपाईँले यो नसोच्नुहोस्, यहाँनिर निर्दोषले न्याय पाउनुपर्छ महोदय। तपाईँहरू अहिले राष्ट्रको र नेपालको पार्टीको र सरकारको सत्तामा रहेर जुन खालको अहिले हैकमवादी देखाउनु भएको छ, त्यो हैकमवादीमा कुनै दिन जनता पुग्लान्। र तपाईँहरूले होस गरेर र बेलैमा तपाईँहरूले सुझबुझका साथ हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई रिहा गर्नुहोस् र निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई नथुन्नुहोस् र दोषीलाई कारबाही गर्नुहोस्। तपाईँहरूले दोषीलाई कारबाही गर्न नसक्नुको कारण के छ? यहाँनिर के लुकेको छ? त्यो दोषीलाई चाहिँ तपाईँहरूले सडकमा छाड्नुको कारण के हो? सिडिओ जवाबदेही हुने कि नहुने? अहिलेका प्रधानमन्त्रीज्यू यो जवाबदेही हुने कि नहुने? गृह मन्त्रालय गृहमन्त्रीज्यू यो जवाबदेही हुने कि नहुने? धराने जनतालाई यति साह्रो अपहेलित नगर्नुहोस्। तपाईँहरू यहाँनिर हामीलाई भ्रष्टाचार गर्नु छैन, घुस खानु छैन, हामीले सत्य तथ्य निष्पक्ष काम गर्नु छ। हामीले धराने जनतामाथि अपहेलित हुँदै जाँदैछ र हामीले यो महसुस गर्दैछौँ। यहाँनिर अब हाम्रो आन्दोलन तपाईँहरूको पदभार कति 5 वर्ष बाँकी हो। राजनीतिक दलको पदभार 5 वर्षमा 3 वर्ष सकियो होला अथवा 2.5 वर्ष सकियो होला, 2.5 वर्ष बाँकी छ हो भन्नुहोस्। 2.5 वर्षसम्म हामी आन्दोलन गर्नेछौँ। यो आन्दोलन तपाईँहरूको कार्यकालभरि आन्दोलन रहनेछ। यो कुरा नसोच्नुहोस् हामी थकाउँछौँ, हामी यो आन्दोलनलाई चाहिँ बर्खास्त बनाउँछौँ भनेर नसोच्नुहोस्। अब हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट हाम्रो आन्दोलन सुरु हुँदैछ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले अन्याय गरेकोलाई न्याय हुनु पर्यो र जो अन्याय भएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँले न्याय पाउनु पर्यो भनेको छ। हामीले अरू के कुरा भनेको छ यहाँनिर? सरकार मौन रहनुको कारण, सिडिओ मौन रहनुको कारण, गृहमन्त्री मौन रहनुको कारण के हो यो? धरानमा यति ठुलो राजनीतिकरण नगरियोस्, यति ठुलो राजनीतिको खेल नहोस्। अब त्यस्तै हो भनेदेखि हामीले पनि राजनीतिक दल, राज्य र सिडिओको विरुद्धमा पनि हामीले आन्दोलन तयारी गर्दैछौँ। तपाईँहरूले नसोच्नुहोस्, यहाँ समान व्यवहार होस् र धराने जनतालाई समान व्यवहार गरियोस् भन्दै हामी के भन्न चाहन्छौँ भनेदेखि म धेरै बोल्न पनि चाहिनँ, धेरै वक्ताहरूले विषय राखिसक्नु भएको छ। सरकारको कान खोलियोस्, कान खोलेन भने अब सिडिओ कार्यालय हुँदै हामी यो अहिलेको गृह मन्त्रालयसम्म यो हाम्रो धरना पुग्नेछ र सिडिओ कार्यालय अगाडि हामी यो सिडिओ कार्यालय मात्रै होइन, गृह मन्त्रालय अगाडि हामी यो धरना लिएर जानेछौँ र हामी काठमाडौँको नाका हामी बन्द गर्नेछौँ। होइन भनेदेखि यो दाजुभाइ दिदीबहिनीहरूको भोलि यो कति दिन बस्नु भएको छ, सिडिओले कति दिन राखेको छ, त्यसको क्षतिपूर्ति त्यहाँबाट निस्केर बिरामी हुनुभयो भने त्यसको औषधि उपचार सिडिओले यो राज्यले बिहोर्नुपर्छ। होइन भने भोलि हामी यो तपाईँहरूले नसोच्नुहोस् भानुचोक भनेर, अब हामी सिडिओ कार्यालय हुँदै गृह मन्त्रालयसम्म यो धरना पुर्याउनको लागि हाम्रो तयारी छ। कतिजना मार्नुपर्छ, कतिजना गोली हान्नुपर्छ, हान्दै सरकार मार्दै, केही हामीलाई परवाह छैन, ज्यानको परवाह छैन हामीलाई। हामी ज्यानको परवाह राखेर यहाँ आएका छौँ न। र अब म धेरै बोल्न चाहिनँ। चाँडोभन्दा चाँडो त्यो निर्दोष हाम्रा दाजुभाइ दिदीबहिनीहरूले न्याय पाउन् र जो सडकमा कुदिराखेको छ, जो हिँडिराखेको छ, त्यसलाई चाहिँ कारवाही गरियोस्, कारवाहीको दायरामा ल्याइयोस् भन्दै म के भन्न चाहन्छु भनेदेखि निर्दोषलाई न्याय दे सरकार, न्याय दे। निर्दोषलाई न्याय दे सरकार, न्याय दे। निर्दोषलाई न्याय दे सरकार, न्याय दे। दोषीलाई कारवाही गर सरकार, कारवाही गर।
दोषीलाई कारबाही गर, सरकार कारबाही गर। ल, यति भन्दै यहाँहरूबाट म बिदा हुने अनुमति चाहे। हस्, धन्यवाद, नमस्ते।